ल thank you, ल धन्यवाद। थोरै यो मूर्तिको बारेमा म बोलिदिनै पर्छ होला, किनकि यहाँहरूलाई कन्फ्युज भइरहेको हुनसक्छ। यो कथा, यो मूर्तिले धेरै कथा बोकेको छ। यहाँ व्यक्तिदेखि मान्छे, मानव सबै छ। यी हातहरू हुन् उसका, रुखका, हेर्नुहोस् है त, हामी रुखलाई काटिदिन्छौँ नि त, तर उहाँलाई प्रकारले सम्झिदिनुहोस्, मान्छेको हात काट्नु जस्तै हो। यो प्रकृति हो एउटा। हामीले मेयर हर्क साम्पाङज्यूको अभियानमा 25 लाख बिरुवा रोप्यौँ, उहाँको सम्मानको लागि, त्यो श्रमदाताहरूको सम्मानको लागि पनि यो कुरा बुझ्नुभयो होला नि। यसरी बिरुवा हामी रोपेको अर्थ यसले दिन्छ। अब हेर्नुहोस् कि मानिसको जिन्दगी र सङ्घर्षहरू, मेयर उपमेयरज्यूले धरानलाई बनाउन कति सङ्घर्ष गरिरहनु भएको छ अहिले, होइन? यता हात काटिन्छ, उता हात काटिन्छ, कता काम बिग्रिन्छ, हरेक कुरा सहेर पनि उहाँहरू बाँचिरहनु भएको छ, होइन? यो नेपाली टोपी, यो चाहिँ हिमाल अरे के, मैले त्यसरी बुझेको थिएँ, हिमालको आकृति अरे नेपालको डिजाइन चाहिँ जसले गर्नुभएको थियो राम्रो गर्नुभएको छ, त्यो त्यसरी कन्सेप्ट गरेको छ। अनि यो चाहिँ एउटा प्रकृति भइहाल्यो, अनि मानव शरीर, अनि एकजना श्रमदाता, यो सबै श्रमदाताहरूको सम्मानको लागि बनाएको मूर्ति। र उहाँले हरेक दुःख सुख सहेर पनि यो माथि फेरि यो बिरुवापछि यो कटिङ हुन्छ, बन्साइ हुन्छ, बाँचेको छ कि एउटा प्लान हुन्छ कि, कुरा बुझ्नु भएन। धेरै चाहिँ यसले धेरै बोलेको छ। हाम्रो आज सबैजनालाई ल धन्यवाद। यति भन्दै म फेरि यसको विषयमा थोरै बोलाउँला, यतापट्टि जानु पर्ला, उतापट्टि फेरि पाइप बोक्दै गरेको। यो चाहिँ मैले अलिकति बोल्नै पर्छ है त। मेयर साहब कुनामा आइदिनुहोस्, अनि हाम्रो उद्योग वाणिज्य सङ्घको सरहरूलाई मैले राखेको छु, यता पनि आइदिनुहोस् है त। माफ गर्नुहोला, आज मैले धरानको उद्योग वाणिज्य सङ्घको दुईजना सरहरूलाई पनि यहाँनिर उपस्थित गराएको छु, किनकि धरानको विकासमा हामी सबैजनाको सहकार्य र सहभागिता र समन्वयतामा काम पक्कै पनि हुनेछ। यति धेरै काम यहाँनिर चाहिँ हामीले गरिसकेको छौँ। यो एउटा पर्यटन उद्योग हो, यसले धेरै धरानलाई आय आर्जन पनि गरेको छ। यो अभियानमा मेयर हर्क साम्पाङज्यूको अभियानमा पानी तानेर चाहिँ दुःख गरेर दुईचोटि चाहिँ सबै श्रमदाताहरूले पानी ल्याइदिनु भयो। ती श्रमदाताहरूको सम्मानको लागि यो मूर्ति हामीले निर्माण गरेको छौँ। यो कसैको प्रतिमा, कसैको मूर्ति, कसैको अनुहारसँग मिल्न गएमा त्यसलाई संयोग ठानिदिनु होला। जो जसले हेर्नुहुन्छ म भनेर सम्झिदिनु होला। जसले पाइप बोक्नु भएको छ, जसले मिडियाबाट सहयोग गर्नुभएको छ, जसले नैतिक रूपले सहयोग गर्नुभएको छ, जसले भौतिक आर्थिक रूपले सहयोग गर्नुभएको छ, उहाँहरूको सम्मानको लागि यो मूर्ति हामीले निर्माण गरिदिएको छौँ। यो मूर्ति निर्माण गर्न सहयोग गर्नुभएको छ हाम्रो अध्यक्षज्यू, भूतपूर्व र वर्तमान अध्यक्षज्यूहरूबाट र मेयरज्यूबाट यसलाई यो तानिदिनु हुन अनुरोध गर्छु। मेयरज्यूले तानिदिनु होला, उहाँले गरिदिनुहोस् ल। Thank you. यो चाहिँ एउटा ऐतिहासिक सम्बन्ध है हामी धरानेवासीहरूको। Thank you, धन्यवाद। त्यसै गरी अब हामी चाहिँ उता छ। ल धन्यवाद, धन्यवाद। यो चाहिँ ढुङ्गा बोकिरहेको कोही आन्टी, कोही दिदी, कोही भाइ सम्झिदिनु होला। हाम्रो कथावस्तुले मागे अनुसारको मूर्ति सहयोग गरिदिनु होला। यसलाई चोडाइदिनुहोस्। ल उताबाट तानिदिनु होला साथीहरूले। यो पनि मूर्ति जसले बेल्चा दिनुभयो, जसले बेल्चा चलाउनु भयो, जसले तन मन धन बल दिएर धरानको विकासमा सहयोग गर्नुभएको छ, उहाँहरूको सम्मानको लागि र जो जसले आज जस्तै खटेर दिनरात खटेर धरानको विकासको लागि औरत खट्नुहुने श्रमदाताहरूको लागि। त्यसै गरी माथिको पनि तानिदिनुहोस् है, माथिको पनि तान्ने त्यो सिस्टम बनाएको थियो। ल माथिको पनि तानिदिनु होला। पानीले टालेर समस्या भएको होला, तानिदिनुहोस्, चुडे चुडिन्छ। ल thank you. यी हाम्रा हातहरू कहिले पनि थाक्ने छैन, यी हाम्रा साथहरू कहिले पनि थाक्ने छैन।